लाउनु न, लाउनु न। अनि यो
अब हाम्रो
ए इक्जाम दिनु आएको तर यहाँ हावा खाएको।
यो नेट छैन। ल हेलो गाइस, नमस्ते है। धरानमा गर्मी बढेको अवस्था, एकदमै गर्मी गर्मी गर्मी, बहुत गर्मी छ। त्यसैले गर्दाखेरि म आज चिसो चिसो ठाउँतिर तपाईँहरूलाई दामी दामी भिडियो बनाएर देखाउनको लागि म जाँदैछु। चिसो खाँदै खाँदै म नाम्चे भेटार हुँदै टाढा बजार हुँदै म राजारानीको तालमा गएर फिसिङ गरेर तपाईँहरूलाई दामी दामी भिडियो बनाएर देखाउने कोसिस गरिरहेको छु गाइस। ओके, अब हाम्रो गन्तव्य पुग्नुलाई त अझै टाइम लाग्छ। ठाउँ बवाल पनि छ, भिड पनि छ। यो कतारको साउदी, कतार साउदीतिरको मरुभूमि जस्तो पनि छ होइन। यस्तै छ गाइस, बवाल छ। यहाँबाट झऱ्यो भने चाहिँ तल कोसीमा पुग्ने रहेछ। अब हेरौँ, let's see वा वहीँ गएर तपाईँहरूलाई म दामी दामी के के हुन्छ सबै भरे देखाउँछु ल। ल गाइस, अब भिरको बाटो काट्दै काट्दै टक्क हामी चाहिँ अब टाढा बजार आइपुग्यो। टाढा बजार टक्क आइपुगेको, चिसो हावा, आमामा दामी यार। के हो बाटो फेरि स्काभेटर राखिदिएको छ त यहाँ त। बवाल, oh my God, solid solid solid. अब टक्कसँगले हामी यहाँ एकछिन बस्छौँ। खाजा ल गाइस, अब लगभग हामी चाहिँ आइपुग्न लाग्यो। बाबा आलु आइपुग्यो, आइपुग्यो राजा रानी। हामी अब एकछिनमा गएर तालमा तपाईँहरूलाई आज हामी विशेष गरी यहाँ चाहिँ फिसिङ गर्नुको लागि आएको हो। भरे त्यहाँ फिसिङमा अब कत्रो कत्रो माछा पर्ने हो थाहा छैन होइन, हेरौँ। अब त्यहाँ फिसिङ गर्नु पाइने हो कि नपाइने हो सोध्नुपर्छ। ठाउँ त आइपुग्यो बल्ल बल्ल यार, दामी ठाउँ छ यार, अम्बो सोलिड यार सोलिड। ल गाइजहरू होइन, अब त्यहाँनिर भरे माछा कत्रो कत्रो पर्ने हो फिसिङ गर्दाखेरि। ल फाइनल्ली हाम्रो खाना पाक्ने ठाउँ आइपुग्यो, दामी ठाउँ। कतिचोटि भइसक्यो यो चुल्हाको भात खाएको त यार, थुप्रोचोटि भइसक्यो। आज पनि टक्क आइपुग्यो। अब हेरौँ बवाल हुन्छ आजको। हाम्रो भात खाने ठाउँ आइपुग्यो भनेर पनि यहीँनिर हो। अब टक्कसँगले ल ल छेमा ठिक छ नि, हामी धेरै पछि भेट भयो है। आज माछा ठुल्ठुलो मार्नुपर्छ, चमचम खानुपर्छ। ल गाइस, फाइनल्ली हामी चाहिँ टक्कसँगले आइपुग्यो। यस्तो दामी ठाउँमा अब आज खेलिन्छ फिसिङ। ल हेर्नुहोस्, दामी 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 ठाउँ छ। अब यहाँ कत्रो कत्रो माछा पर्छ, तपाईँहरूलाई हामी भरे मारेर देखाउँछौँ। अब हेरौँ, let's see के हुन्छ, तपाईँहरूलाई म देखाउँछु। ल गाइस, अब हाम्रो सुरु हुन लाग्यो है अब फिसिङ। अब हेरौँ, let's see कति पर्छ थाहा छैन। ल ल ल, welcome welcome welcome. आज चाहिँ के होला जस्तो छ, बवाल छ बवाल छ है, सोलिड ठाउँ यार।
सक्यो सक्यो, नाचिसक्यो।
कहाँबाट आएको बहिनीहरू? मुढेबास, मुढेबास, मुढेबास। के गर्नु आएको?
हामी इक्जाम दिनु आएको तर यहाँ हावा खाएको।
ताल दामी रहेछ है, हावा दामी चल्छ जहिले त्यतिकै हो यहाँ। हो होइन भन न, हो दामी माछा पर्छ कि पर्दैन यहाँ?
छ नि।
छ। कहिले देखेको तिमीले पारेको अरूले?
देखेको त पहिला हामी एसी दिँदा यहाँ आएको नि त, अनि बाजेले पक्रिनु भएको थियो क्या।
कत्रो कत्रो
ठुलो पकडेको थियो नि एकचोटि पनि।
ठुल्ठुलो थियो
पनि भन्नु।
यहाँ कति ठुलो पकडेको थियो त हौ माछा।
यस्तैमा कि कस्तोमा?
अँ यही हौ, यस्तै थियो
होइन यस्तै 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 फिसिङ रडमा कि केमा
यही ताल।
अँ यस्तै फिसिङ
हो? ल ल ल ल भनेपछि ल
तपाईँको भ्लगको नाम चाहिँ के हो? तपाईँको भ्लगको नाम चाहिँ के हो?
ठुलो माछा निकाल्छौँ।
अब हेरौँ तपाईँहरूले कतिको
ओके
निकाल्नुहुन्छ होला।
निकाल्नुहुन्छ।
ल ल ल, प्रार्थना गरिदेऊ ल, ठुल्ठुलो पर्छ भनेर।
भिडियो नगर्नु भयो।
ल होइन, जलपरीसँग उयो माग्देऊ न भनेको नि।
तपाईँ नि कृष्ण हो र? ए
ल ओके छ त। ल छैन, खुट्टा निकालिदिएको छैन माथि माथि। म कहाँ त्यस्तो त्यस्तो खालको भिडियो यति आधी आधी मात्रै निकाल्छु नि त।
होइन, देखेको जस्तो लाग्यो।
यो नेट छैन नि त, यो नेट छैन।
जाँदा छ होला।
यहाँ बोल्छु।
फाइनली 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 केटा हो, फाइनली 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 यहाँ माछा परे जस्तो छ। चेक गर्छु म। अब यहाँ कोही छैन भिडियो बनाउने होइन, म यसरी नै त आफै बनाउनु पऱ्यो। फाइनली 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 माछा पऱ्यो परेन अब हेरौँ है त। यो झुक्काएको हो कि यहाँ घुमाइरहेको छु कि। अब भिडियो एक्लै बनाउनु पऱ्यो। निकालौँ है। ल ल गाइज, फाइनल्ली यत्रो माछा परेछ चिया खाएर आउँदाखेरि। ल ल ल ल अरूमा चेक गरौँ भरे अरूमा पनि परेको हुनसक्छ। ल है ल, यत्रो यत्रो पर्दैछ है। यस एक बारी हुनु आँटो अब गाइस, एक बारी हुनु आँटो। के भन्नु? ल गुड मर्निङ गाइजहरू है, तपाईँहरू सन्चै हुनुहुन्छ होला। अब टक्क हाम्रो चाहिँ भर्खर यस्तो गुड मर्निङ भयो है। जाडो एकदम जाडो, जाडो छ, जाडो छ, बवाल छ, बवाल छ। यो ठाउँको सुन्दरता भनेको तपाईँहरूले अब हेर्नु पाउनुहुन्छ। तपाईँहरूलाई म बिहानै के के देखाउनु खोजिरहेको छु भने यहाँको चराचुरुङ्गीको आवाज, आहा सोलिड छ यार, सुन्नुभयो होला है। बवाल बवाल छ चराचुरुङ्गीको आवाज, नेचुरल आवाज होइन। म चाहिँ बिहानै उठेको, जाडो छ है, यी बोक्सीको जस्तो कपाल भइरहेको छ है, चिलाइ पनि रहेको छ। अब माछा कति पऱ्यो तपाईँहरूलाई अब एकछिनमा म देखाउने छु। टक्कसँगले यो खालको छ। पर हाम्रो स्ट्याचु हात्ती पनि पर आएर बसिरहेको छ पर। Let's see guys होइन। अब ओभरै ओभरै दामी छ। तपाईँहरूलाई मैले यो नेचुरल यहाँको भ्यू, वातावरण अनि तपाईँको चराचुरुङ्गीहरूको आवाजसँग बिहानै गुड मर्निङ, गुड मर्निङ आवाज सुनाइदिनुको लागि मैले तपाईँहरूलाई भिडियो बनाइरहेको छु। मजाले हेर्नुहोस् त कस्तो दामी छ, सुन्नुभयो होला नि। बवाल छ है, बवाल छ, बवाल छ। ल है, आजको चाहिँ हाम्रो स्पेसल यस्तो छ। सर आज हाम्रो भ्लगमा पनि कैद हुनुभयो। आमा ओके छ त।
खाना खाँदै।
ल ल
मुकबाङ।
हामी खाना खाँदैछौँ।
ओके छ त। कसले जित्ने? जो फर्स्ट हुन्छ उसलाई 500 रुपियाँ। हाम्रो खानाको मुकबाङ च्यालेन्ज चाहिँ कम्पिटिसन भइसक्यो। जो लजायो उसले 500 पाएन है। अप्ठ्यारो पोखे।
अप्ठ्यारो पोखे अघि झुक्बे अल्ला। अल्पाङलीमा ओके सामसाङ हो खान।
रहेछ मेम्बारेन भएन हौ यो त।
थोरै बेबारे में थोरै के बारे बुझु बाते नानीलाई।
कति वर्ष भयो सेमा यो?
18 सालको।
2 वर्ष? तपाईँले यो वाइन बनाउनु भयो खास चाहिँ?
नस्पतिको निगारो यो त।
वाइन चाहिँ वाइनै बनाउनु भएको? ल गाइस, यो चाहिँ 3 वर्षको नास्पतिको हाम्रो छेमाले वाइन बनाउनु भएको परीक्षण गरिराख्नु भएको छ उहाँले।
नास्पाती डल्लो
अब उहाँले किवीको पनि वाइन बनाउनु भएको रहेछ, गुराँसको रक्सी अनि कोदोको। यो होइन, ट्राई गर्नु पनि राम्रो कुरा हो छेमा, होइन?
3 वर्ष भयो भने कस्तो।
ल गाइजहरू होइन, यसो यस्तो लोकल पक्का अर्ग्यानिक खाने भने चाहिँ ठ्याक्कै राजा रानी तालको दाहिनेपट्टि हाम्रो
यो एरियालाई के भन्छ?
लप डाँडाको छेउ।
लप डाँडाको छेउ, छेमालाई सम्झेर। अब यसलाई चाहिँ हामी लगेर डाँडा बजारको होमस्टेमा यसको राम्रो व्यवस्था करी हुन्छ आज।
पाप लाग्छ। तपाईँलाई पाप लाग्छ।
अब हाम्रो नानीहरूले चाहिँ मिस गर्ने भयो माछा सम्झिने, पानी छम्किने है।
हामीलाई दिन्छ भनेर एउटा दिएन, यस्तो आश देखाउने मान्छेहरू।
सराई त्यस्तो कुवाको पानी खानु पनि नपाइने भयो यस्तो अर्ग्यानिक ठाउँमा। यस्तो फुलेको ठाउँहरू छोडेर हामी सर्लक्क अब लाग्दैछौँ। अब यसलाई लगेर हामी तल लगेर व्यवस्था गर्छौँ हाम्रो। बाई बाई, त्यही हो, राम्रो पढ्नु, राम्रो एक्जाम दिनु जानु होइन। ल।
आशिष
टमा कति भयो भन्दा चाहिँ आज चाहिँ के निक्ल्यो? बाई बाई, हामी गएको।
Bye bye.
हाम्रो आज माछा जम्मा जम्मी हामीले हिजो रातभरि बसेर मारेको, यति मार्यो।
लाउनु न, लाउनु न।
अनि यो
देखिँदैन है।
लाउनु न, लाउनु न।
अनि यो
देखिँदैन है। यस्तो छ। ल गाइज, हाम्रो तिलुसासँग पनि अब Bye bye.
छुट्ने भयो। Bye bye.
Bye bye Puja Sharma.
Bye bye.
Bye bye bye. ल, चिसो चिसो पानीको माल त यस्तै भयो त है। टक्क यसमा चाहिँ लोकल अन्डा हालेर बनायो कि दामी हुन्छ। ओरिजिनल अर्ग्यानिक बबाल माछा। माछा स्पेसल कुक पनि हो। स्पेसल्ली फेरि रड पनि मैले हालेर अब व्यवस्था गरिदिएको। यसलाई निकाल्नुदेखि एन्डसम्म सब मेरैबाट समाप्त हुन्छ। ल, साथमा अचार हुँदैछ हाम्रो अचार, दिदीले अचार बनाउनु हुँदैछ दामी। ओ my God, अकबरे हालेको। हेट, हेट। बबाल हुन्छ यो चाहिँ। बबाल अनि धमाल हुन्छ, धमाल। यो चाहिँ हामी चाहिँ अब यो चाहिँ एपसँग यता लट्टेको साग, लट्टेको साग पनि पाक्दैछ। अनि यहाँ पनि छ करीको लागि। अनि यहाँ पनि छ प्याज, यो चाहिँ सुपको लागि हो। अनि यहाँ पनि छ, म त गलिसकेँ देखाउनु, यो पनि सुपकै लागि हो। आइया हो, म त अझ के देखाउनु हो? यो त अहिले भरे अकबरे, अर्ग्यानिक अकबरे, यो चाहिँ भातसँग झ्याम झ्याम अनि त्यहाँदेखि सुकेको खानुहुन्छ भने यहाँ पनि छ है गाइस, यस्तो छ। कति चिज देखाउनु म त। लोकल अन्डा, लोकल अन्डा, लोकल अन्डा।
माछाको कि कुखुराको?
यो चाहिँ डाइनोसरको अन्डा चाहिँ होइन, यो माछाको अन्डा हो, प्योर माछाको अन्डा हो यो चाहिँ। अब तपाईँहरूलाई के अरू के के देखाउनु छ? अरू अब यहाँ आलुदम पनि छ।
हात गोलो भयो।
अर्को छ फेरि विशेष गरी यहाँनिर चाहिँ माछाको अन्डा। ट्याक्क यसको लागि फेरि यहाँनिर हेर्नुहोस् त, ग्रेभीको लागि। ओ my God, दामी क्रन्ची क्रन्ची टाइपको। फेरि यसमा चाहिँ टक्क लास्टमा मैले डाइनोसरको अन्डा होइन, यो चाहिँ माछाको अन्डा पनि यहाँ मिक्स गरेको छु। गाइज, अब यसलाई चाहिँ म मेन कुक मै हो। Let's see guys, कसरी हाल्नु त है त। यहाँ हेर्नुहोस्, यस्तो हुनुपर्छ माल भनेको है, माल यस्तो हुनुपर्छ, माल, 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 यसलाई माल भन्छ। माल पनि यस्तो यो चाहिँ तपाईँको माछाको अन्डा हो। यसमा चाहिँ हामीले टक्क ल, लास्ट, अब लास्ट, यो चाहिँ अब इन्डिङ टाइपको हो कि। अब यो चाहिँ हाम्रो लास्ट आइटम हो। यो चाहिँ फिस हेड चाहिँ अब हामी यो लास्ट यहाँ उम्लेको हामी लगाउँछौँ। यसको लागि यो त एकदम अर्ग्यानिक, राम्रो ठाउँबाट लिएको हो कि, त्यही पनि यसमा इन्डिङ, यसको फिनिसिङ चाहिँ अब तपाईँको धनियाँबाट हुन्छ कि, देख्नुहुन्छ नि यहाँ।
फोहोर छ त भाइ, यो त के हो यो त है?
आमामा, अब बवाल हुन्छ, अब हान्ने हो। अब यसलाई टक्क यस्तो यो छ नि, अब यसलाई चाहिँ टक्क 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 ट्याक्क ट्याक्क क्र्याप, सक्यो, बवाल हुन्छ। अब यसलाई 5 मिनट राख्ने अनि धमाल तरिकाले हान्ने त्यहाँ टेबलमा बसेर। अब ल फाइनली गाइज है, हाम्रो त्यो आइटमको चाहिँ अन्तिम अन्तिम आइटम हो यो, मेरो हातबाट चोखो पाकेको बबाल हुन। ल दाइ मजाले हान्ने कालो दाल, अकबरे, प्याज। ल गाइज, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यस्तै भिडियोहरू हेर्नु चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब अनि लाइक गरिदिनु होला। हस् त धन्यवाद। तपाईँलाई नयाँ नयाँ भिडियोहरू बनाउने कोसिस गर्दैछु। दामी दामी भिडियो हेर्नु चाहनुहुन्छ भने तपाईँहरूले लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला।